हिन्दुहरूको महान मध्यको एक रङ्गहरूको पर्व होली आज देशैभरि एकअर्कालाई रङ तथा अबिर दलेर मनाइँदैछ। दैवी शक्तिले असुर प्रति विजय प्राप्त गरेको सुखद खुसीयालीमा मनाइने गरिएको यस रङ्गीन चाड नेपालमा निकै चर्चित छ। नेपालमा पहाड र तराईमा 2 दिन मनाइने यस चाडको महिमा पौराणिक कथाहरूमा उल्लेख भएको देख्न सकिन्छ। दानवराज हिरण्यकशिपुका छोरा प्रह्लाद, जो भगवान विष्णुका निकै ठुला भक्त मानिन्छन्, उनको भगवान विष्णुप्रतिको भक्ति देखेर उनका पिताले उनलाई अनेक दुःख दिन्छन् र होलिका, जसलाई आगोले जलाउन सक्दैन, उनको सहाराले आगोमा जलाइदिन खोज्छन्। तर प्रह्लादको त्याग र भक्तिको प्रभावले होलिका नै जल्छिन् र प्रह्लादलाई कुनै किसिमको क्षति हुँदैन। यसरी असुर तथा दानवीय शक्तिलाई दैवी शक्तिले विजय प्राप्त गरेको उत्सव स्वरूप यस पर्व मनाउन थालिएको प्रचलन छ। हिउँद ऋतुको उजाडता सकिएर वसन्त ऋतुको हरियाली र नयाँपन छाउने, रुख बिरुवामा नयाँ पालुवा पलाउन सुरु हुने जस्ता नवसुरुवातको प्रतीकात्मकता बोकेको यस पर्वको अत्यन्तै महत्त्व छ। यसैबीच चीनबाट नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ लेन्सन नेपाल, नेपालको संस्कृति, सम्पदा र पर्यटन दृश्याङ्कन कार्यक्रमसहित आमन्त्रण गरिएका चिनिया फोटो पत्रकार तथा फोटोग्राफरहरूले आज बिहानै काठमाडौँको बसन्तपुरमा होली खेल्दै तस्बिरहरू खिचेका छन् भने काठमाडौँ, भक्तपुर तथा ललितपुरका विभिन्न ठाउँमा तस्बिरहरू खिचिरहेका छन्।
这个节日应该说是尼泊尔一个特大节日，我们来做个记录。
मानिसहरू एकअर्काकोमा गएर रङ सँगसँगै खुसी तथा प्रेम साटासाट गरेर होली पर्व मनाउने गरेको पाइन्छ। काठमाडौँका बसन्तपुर, पाटन ढोका लगायतका क्षेत्रहरूमा मानिसहरू जम्मा भएर नाचगान गर्दै होली खेल्ने प्रचलन छ। यस रङ्गको पर्वले एक आपसमा आत्मीयता, भाइचारा र सद्भाव छर्ने गर्दछ।
然后这里的气氛很好，老百姓呢也很开心。